करिब 32-33 वर्ष अगाडिको एउटा कुरा भन्छु। म एउटा युवा कानुन व्यवसायीका रूपमा भर्खर काम गर्न सुरु गरेको थिएँ। मैले यसरी काम गर्दा एक दिन चाहिँ मेरो वकिल साहब, जसले मलाई अप्रेन्टिसका रूपमा ट्रेन गर्नुभयो, उहाँ बाहिर जान लाग्नुभएको थियो। के भन्नुभयो भने, यो जुन एकजना सेवाग्राही आउँछन्, उसले भनेको कागज लेखिदिनु र 300 रुपियाँ फी लिनु, रिमुनरेसन। त्यसपछि त्यो मान्छे साँच्चीकै आइपुग्यो। ऊ सिन्धुपाल्चोकबाट आएको थियो, काखमा एउटा नानी च्यापेर आएको थियो र उसको मैले कागज लेखिदिएँ। अनि पैसा दिने बेलामा वकिल साहब कति रुपियाँ दिनुपर्छ भनेर उसले सोध्यो मलाई। मैले भने 300 रुपियाँ। अनि पहिले माथिको खल्तीबाट झिक्यो, केही रुपियाँ दियो, त्यसपछि पछाडिको खल्तीबाट झिक्यो, के अझ थप्यो, त्यसपछि पटुको लगाएको थियो, दौरा सुरुवाल लगाएको मान्छे, उसले त्यो पटुकोबाट यताबाट झिक्यो 2 रुपियाँ, यताबाट झिक्यो 1 रुपियाँ, हुँदाहुँदै त्यो बल्ल बल्ल गरेर चाहिँ 300 त पुगेन, तर 300 भन्दा 10-20 रुपियाँ कम उसले मलाई दियो। अनि मलाई त्यो देख्दै असाध्यै प्याथेटिक लाग्यो, किनभने ऊ सेवा लिन आएको, मार्का परेको, उसको जग्गा कसैले खाइदिएको र वकिल कहाँ आउँछ न्यायका लागि भनेर अनि हामीले पैसा लिइरहेको छौँ। कसरी भने खल्तीबाट पनि, कमरबाट पनि, पछाडिको उसको दौराको फेरबाट पनि उसले त्यो लुकाएको पैसा मैलो, त्यो देख्दाखेरि हातमा लिउँ कि नलिउँ जस्तो। त्यसपछि अनि जब मैले सोधेँ कि तपाईँ चाँडो चाँडो जानुहोस्, ढिलो हुन्छ भने, उसले भन्यो ढिलो हुँदैन, हिँडेर जाने हो, चिउराको पोको छ बाटोमा खानालाई, भोलि त पुगिहाल्छु। हाम्रो देशमा कानुन के हो, कानुनको पेसा के हो, त्यो हामीले बुझ्नु पर्दछ। सेक्सपियरले एउटा धेरै महत्त्वपूर्ण हिस्टोरिकल एउटा प्ले लेखे, त्यो चाहिँ 1595मा लेखिएको थियो र त्यो प्लेको नाउँ हो हेनरी सिक्स्थ। हेनरी सिक्स्थको एउटा भूमिकाकारले के भन्दछन् भने let's kill all the lawyers. उसलाई के लाग्दथ्यो भने, उसले जसले त्यो भन्यो उसको उद्देश्य के थियो भने कि जबसम्म वकिलहरू हुन्छन् पैसावालले जहिले पनि महत्त्व पाउँछ, त्यो नोबेल्टी, त्यो नोबलहरू जो छन् उनीहरूले महत्त्व पाउँछन्, सँगसँगै उसले चाहिँ जुन सुरक्षा दिन्छ त्यो सामान्य मान्छेलाई आखिर दिने होइन। जसरी भए पनि जहाँ भए पनि ऊ उभिएको ठाउँ चाहिँ त्यो गरिब निमुखाको हुँदैन। उसले जहाँ काम गर्दछ त्यहाँनिर चाहिँ सामान्य मान्छेको न्यायको कुरा हुँदैन। उसले जुन अधिकारको कुरा गर्दछ त्यो पनि सामान्य मान्छेको कुरा हुँदैन। त्यहाँ न्याय भन्ने कुराका लागि ऊ हुँदैन। ऊ के का लागि हुन्छ भने जोसँग पैसा छ उसका सुरक्षाका लागि उभिएको हुन्छ। आज 500 वर्षभन्दा बढी भइसक्यो, हामी कानुनलाई कसरी हेर्दछौँ, कानुनको शिक्षालाई कसरी हेर्दछौँ, त्यो एउटा साँच्चीकै विचार गर्नुपर्ने कुरा हो। हामी धेरैजसोलाई धेरै कानुन व्यवसायीहरूले कानुन व्यवसाय भनेर भन्दछौँ। हामीले त्यो व्यवसाय भन्नुको पछाडि केही चाहिँ अर्थहरू छ। व्यवसाय किन भनिन्छ भने जब कुनै विषयका लागि अध्ययन धेरै महत्त्वपूर्ण हुन्छ काम गर्नका लागि, त्यो अध्ययन गरेर मात्र व्यवसाय गर्न पाइन्छ। दोस्रो, जसले व्यवसाय गर्दछ उसले चाहिँ केही किसिमका नैतिकताका नियमहरूमा बस्नुपर्दछ। उसले सेवा दिँदाखेरि क्षमताका आधारमा सेवा दिनुपर्दछ र व्यवसायका रूपमा चाहिँ उसले जे जति कामका कारबाहीहरू गर्ने हो त्यसको चाहिँ एउटा एथिकल एलिमेन्ट एकदमै हाई हुन्छ। उसले दुई पैसा दिएपछि, सेवाग्राहीले दुई पैसा दिइसकेपछि, आफ्नो फी तिरिसकेपछि अब त्यो व्यवसाय गर्नेले आँखा चाहिँ थुनेर मजा, आँखा चिम्लेर मजाले बस्न सकोस्, सुत्न सकोस्, आफ्नो सुरक्षा अनुभव गर्न सकोस्, त्यो व्यवसाय कानुन व्यवसाय हो कि होइन, हामीले साँच्चीकै बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण पक्ष त्यो हो। कानुनको अध्ययनले हामीलाई के बनाउँछ, के बनाउँदैछ भन्ने कुराहरू बुझ्नुपर्दछ। र बुझेको कुरा के हो भने कानुन व्यवसाय भनेको जसले कानुन व्यवसाय चलाएको छ ऊ झगडा व्यवसायी भएको छ। उसलाई के लाग्दछ भने कहीँ झगडा भएदेखि अनि मेरो केस आउने थियो र त्यो केस आएदेखि मैले दुई पैसा कमाउने थिएँ। उसको बुद्धि, उसको क्षमता, उसको ल्याकत बर्कत सबै के का लागि प्रयोग गरिन्छ भने त्यो केस कहाँबाट आउँछ र त्यो केसलाई कसरी मोडेल गर्यो भने मैले अदालतमा केस जित्न सक्छु, न्यायाधीशलाई कन्भिन्स गर्न सक्छु, त्यो के भने अन्तरिम आदेश लिन सक्दछु, मेरो पक्षमा चाहिँ निर्णय गराउन सक्दछु। अनि त्यसका लागि हामी कानुन विद्यार्थीहरूलाई हेऱ्यौँ भने कानुनको हामीले कानुन भनेर बेयर एक्ट पढाउँदछौँ। त्यो बेयर एक्ट भनेको के हो भने संसदले पास गरेको कानुन, नेपालको संविधान। अनि त्यो पढ्दाखेरि हामीसँग कुनै आदर्श हुँदैन। अनि जबसम्म ठुला आदर्शहरू हुँदैनन् अनि कुनै पनि अध्ययनले एउटा जुन परिणाम दिनुपर्ने हो त्यो परिणाम दिन सक्दैन। त त्यो आदर्शमा जब हामी कुरा गर्न लाग्दछौँ हामीले के पाउँछौँ भने हरेक विद्यार्थीले केस पढोस्, मुद्दा पढोस्, नजिर पढोस्, हिजो के भएको थियो, भोलि के हुनुपर्छ भन्ने कुरो उसका लागि धेरै महत्त्व राख्दैन। अनि हरेक झगडाबाट, हरेक विवादबाट एउटा नियम कायम गरिन्छ, त्यो नियम पछिल्ला केसहरूमा फलो गरिन्छ अनि त्यसका आधारमा न्याय गरिन्छ। त भनेपछि कानुनको पेसा झगडा व्यवसायिकको पेसाको रूपमा रूपान्तरण हुनुको पछाडि के कारणहरू छन्, किन यस्तो भएको छ भनेर साँच्चीकै बुझ्नुपर्ने अवस्था हामीले चाहिँ अनुभव गरिरहेको देख्दैनौँ। कसैले पनि समाजको हरेक तबका हामी हेरौँ, देशका राजनैतिक वृत्तका मान्छेहरू, व्यवसायीहरू आफै पनि र अन्य पक्ष जो चाहिँ सेवाग्राही हो, हितग्राही हो, उसले पनि त्यो कुरालाई धेरै महत्त्व दिएको हुँदैन। हामी कानुनले हेर्नुपर्ने कुरा के हो, जस्तो हामी भन्दछौँ कि नेपाल एउटा गरिब मुलुक हो। हाम्रो देशमा हाम्रो मुलुक भनेको यति गरिब छ कि त्यो गरिबीको कारणले गर्दा जहाँ घाँसको कुरा आउँछ, जहाँ बाँसको कुरा आउँछ, जहाँ कपासको कुरा आउँछ, त्यहाँनिर हामीले के देख्छौँ भनेदेखि कमी कमजोरीहरू छन्, अन्याय छ, अत्याचार छ र जे जुन रूपमा जसले जहाँ जसरी पनि आफ्नो स्वार्थलाई मात्र हेऱ्यो भने कानुन एकाङ्की हुन जान्छ। कानुनले जस्तो हामी भन्दछौँ कि हामी हाम्रो मुलुकको कुरोमा अहिलेसम्म हामी कहाँ कि गरिब धेरै भएको देशमा गरिबीका बारेमा प्रयोग हुने कानुन के हो त? जुन देशमा अशिक्षा छ, अशिक्षा त्यति धेरै भएको मुलुकमा कसरी चाहिँ कानुनले त्यो अशिक्षालाई निराकरण गर्ला? जहाँनिर चाहिँ मान्छेले बाल मृत्युदर असाध्यै बढी छ, जहाँ ज्येष्ठ नागरिकको सुरक्षा छैन, जहाँ हामीले देख्दछौँ कि रोजगारका बारेमा चाहिँ सामान्य मान्छेले कहिले पनि सुरक्षित महसुस गर्न सकेको छैन, यी सबै कुरामा कानुनले के भन्दछ, के छ त कानुनमा जसका कारणले हामीले साँच्चीकै न्याय अनुभव गर्न सकौँ? अनि त्यो न्याय अनुभव गर्नका लागि त्यो कानुनको यदि प्रयोग हुन सक्दैन भने कानुन किन चाहिने त, होइन? We lived in a law of jungle. अब कानुनका विद्यार्थीहरूले कानुनका जसरी चाहिँ एउटा इतिहास पढ्दछन् अनि त्यो इतिहासमै फर्किँदा राम्रो हो। हामीलाई किन इनोभेसन चाहियो, किन चाहिँ नयाँ सोच चाहियो, किन दृष्टिकोण चाहियो? यो सबै कुराले के देखिन्छ भने हामी जुन कानुनको पेसा सेक्सपियरको पालामा जति बदनाम थियो, एउटा भूमिकाकारको दृष्टिकोणमा हामीले बुझ्यौँ त त्यो आज पनि लगभग लगभग त्यस्तै देख्दछौँ। अनि यस्तो किन भयो होला भनेर भन्दा अनि अब समस्याको कुरालाई हामी समाधानतर्फ जानुपर्दछ र समाधानमा जाँदा देख्दछौँ कानुनका विद्यार्थीहरूलाई अर्थशास्त्र पढाइँदैन, कानुनका विद्यार्थीहरूलाई व्यवस्थापन पढाइँदैन, उसले साहित्य पढेको हुँदैन, उसले चाहिँ जुन एउटा जीवन र जगत बुझ्नका लागि जस्ता किसिमका सिद्धान्तहरू बुझ्नु पर्दछ, पढ्नु पर्दछ, त्यो पढाइएको हुँदैन। उसलाई न धर्म थाहा हुन्छ, न संस्कृति थाहा हुन्छ, न त उसले वेशभूषाका बारेमा गौरव गर्न सक्दछ, न सामाजिक न्यायका लागि सामाजिक चाहिँ कसरी बन्ने भन्ने कुरो बुझ्न सक्दछ। भनेपछि यी कुराहरू जबसम्म हुँदैनन् तबसम्म अनि कानुन खोरन्डो हुन्छ। अनि कानुनले त्यस्तो कानुन पढेर जब हामी व्यवसायी बन्दछौँ, त्यो व्यवसायले केवल आफ्नो निहित स्वार्थहरू मात्र हेर्न सक्दछ। अनि त्यो कारणले गर्दाखेरि हामीले अब साँच्चीकै हामीलाई जुन रूपान्तरण चाहिएको छ, त्यो रूपान्तरण के हो, कहाँ छ, कसरी खोज्ने भनेर सोच्नुपर्ने अहिलेको चाहिँ आवश्यकता हो। जस्तै हामी भन्दछौँ, नेपालमा मात्र होइन, अहिले अधिकांश मुलुकहरूमा धेरै किसिमले कानुन र संविधानहरूमा परिवर्तन आइरहेको छ। हामी कहाँ पनि धेरै, we have a very new constitutional dispensation। हामीले भन्दछौँ कि हाम्रो देश चाहिँ अब कुनै पनि किसिमले एउटा इतिहासमा जुन अन्याय र अत्याचार भए त्यो हुने छैन। हामी चाहिँ अब साँच्चीकै प्रजातान्त्रिक मुलुक हुनेछौँ, साँच्चीकै हामीले राज्यको पुनर्संरचना गर्नेछौँ, हामीले समाजलाई समावेशी बनाउनेछौँ। समावेशी मात्र होइन कि यो जुन एउटा हामीले बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय समाजको निर्माणको जुन शपथ लिएको छ, यो नयाँ संविधानको सुन्दरता हो। तर यसलाई कायम गराउनका लागि केवल कानुनका जुन एउटा सडे गलेका पुराना र धान्न नसक्ने मानवीयताको पक्ष कमजोर भएको सिद्धान्तहरूले कसरी थेग्न सक्लान्? त्यसका लागि कानुनको शिक्षामा आमूल परिवर्तनको आवश्यकता हुन्छ। यस्तो परिवर्तन जसले मैले भने कि सिन्धुपाल्चोकको एउटा चाहिँ के भनेदेखि सामान्य नागरिकको चाहिँ परिस्थिति त उसले मलाई पैसा दिइराख्दाखेरि र त्यो धिकता त्यो जसरी उसले कसै गरी जोहो गरेर उसले 300 रुपियाँ पुर्याउन खोज्दै थियो हो, त्यसले त त्यही कुराले मेरो पेसालाई त चुनौती दिइसकेको थियो। तर त्योभन्दा पनि एउटा हीनताबोध कुन बेला हुन्छ भने जब उसले भन्छ यो पोकोको चिउरा चाहिँ छ, मसँग यो पोकोमा चिउरा छ र त्यो चिउरा चाहिँ जाँदाखेरि मैले चाहिँ खान्छु, त्यस हुनाले मलाई बस छुट्ने पनि पिर भएन। भनाइको अर्थ ऊ बसमा आएको पनि थिएन, गएको पनि थिएन, ऊ न्यायका लागि काठमाडौँसम्म आएको छ, वकिलको सल्लाह लिँदैछ। हाम्रो राज्य कहाँ छ, हाम्रा प्रणालीहरू कहाँ छन्, हाम्रो पेसा जसले चाहिँ लाखौँ लाखको आम्दानी दिन्छ, जसले मान्छेलाई यति सम्पन्न बनाउँछ कि हामी यति सानो अवधिमा कानुनको शिक्षा सुरु भएको हामीसँग पच्चिसौँ हजार कानुनविदहरू के अरे कानुन व्यवसायीहरू भइसके। तर त्यो कानुनको शिक्षाको कमी कमजोरीले गर्दा त्यस्तो किसिमको समाजको सिर्जना हुन सकेको छैन जुन समाजमा कानुनलाई केवल झगडाको व्यवसायका रूपमा चाहिँ चाहिने एउटा टुलका रूपमा मात्र प्रयोग नगरिकन त्यसलाई एउटा नवनिर्माणका लागि प्रयोग गरिन्छ। त त्यो नवनिर्माणको बाटो भनेको अब कानुन शिक्षालाई चाहिँ सुधार गर्नका लागि धेरै जरुरी हुन्छ। त हिजोको जुन इतिहास छ त्यो इतिहासले हामीलाई चाहिँ ज्ञान दिने हो, इतिहासले भविष्यको निर्माण गर्नलाई सहयोग पुर्याउने हो। तर त्यो सहयोगको बाटो चाहिँ जुन हामीले निर्माण गर्नुपर्छ त्यसमा हाम्रो व्यक्तित्व विकासको प्रशस्त सम्भावनाहरू हुनुपर्दछ, जो चाहिँ केवल एउटा इन्टरडिसिप्लिनरी नलेजले मात्र दिन्छ। कि हामीले भन्न सक्दछौँ न्यायको कुरा धेरै गर्दछौँ, तर कसरी समाजको चाहिँ जुन सम्पत्ति छ त्यसलाई म्याक्सिमाइज गर्ने, जो सबैभन्दा कमजोर छ उसलाई कसरी फ्रन्ट लाइनमा ल्याउने, जसको चाहिँ एउटा प्रशस्त आशा अभिलाषाहरू छन्, जसको बाटो छैन त्यो बाटो कानुनले कसरी दिन्छ। त कानुन भनेको इन्स्ट्रुमेन्ट अफ चेन्ज हो, it's a means of social engineering। त्यो सोसियल इन्जिनियरिङको बाटो यदि छैन भने निश्चित रूपमा अनि कानुन केवल चाहिँ झगडा व्यवसायको रूपमा रूपान्तरण हुन्छ र कानुनले त्यति मात्रै गर्न सक्दछ जति चाहिँ हिजो सेक्सपियरको चाहिँ हेनरी सिक्सको जुन जमानामा गर्न सक्दथ्यो। त हाम्रो पद्धतिलाई एकपल्ट फर्केर हेरौँ र फर्केर हेर्दाखेरि तिनका लागि सोचौँ जसका लागि कानुनको प्रयोग कहिले पनि हुन सकेन। धन्यवाद।